नमस्कार। योगेश थापा दाजु, घर कहाँ दाजु?
मेरो घर, म मान्छे धराने, तर बसोबास अहिले काठमाडौँ माथि इटाली चोक।
इटाली चोक।
नारायण जाने बाटोमा छ। गोर्खा रिजर्भ युनिट भनेको GRU भनिन्छ, जो अहिले ब्रुनाईमा कार्यरत छन् उनीहरू। त्यसमा चाहिँ अब सरल भाषामा भन्ने हो भने लौरे भनिन्छ।
हजुर।
Nepal army, Indian army, British आर्मीकोहरू छन्, उनीहरूले सिक्युरिटी कामहरू गर्नुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको कार्यक्रमहरू हेर्ने, कन्टिन्यू हेरिरहेको हुनाले अनि तपाईँको जो तपाईँले सहायता यो गरिबको लागि गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ उहाँहरूले आफ्नो महिनाभरि पैसाबाट केही जम्मा गरेर यता पठायो। म चाहिँ अहिले लेजन अफिसर हो यहाँको, र पैसा मेरोमा आएको छ र मैले त्यो पैसा चाहिँ आज तपाईँलाई हस्तान्तरण गरेँ। अनि उनीहरूले दुई भागमा बाँडेको छ पैसा, 50,000 इन्द्रेणी कार्यक्रमको लागि गर्नलाई, गर्नलाई, त्यहाँबाट चाहिँ फेरि बाँकी अरू 5 लाख रकम छ, त्यो चाहिँ फेरि कोभिड-19 पर्नेलाई, त्यो चाहिँ तपाईँहरूले अब कसलाई पर्छ आवश्यक छ त्यो तपाईँहरूले नै छुट्याएर, किनभने तपाईँमाथि धेरै विश्वास राखेर नै उनीहरूले दिएको छ।
व्यवस्थापनको लागि कोरोनाबाट अप्ठ्यारोमा परेको
अनि गभर्मेन्टलाई दियो भने अब त्यही हो गभर्मेन्टको।
ब्रुनाईमा रहेका सिङ्गापुरे, इन्डियन, ब्रिटिस र नेपाली उहाँहरू सबैले आफ्नो जागिरको अवधिमा कमाएको पैसा पसिना पसिना बचाएर यहाँबाट धेरै अप्ठ्यारोमा परेको सहजीकरण होस् भनेर पठाउनु भएको छ। यहाँहरू सबैलाई इन्द्रेणीका तर्फबाट सलाम। तपाईँहरूको काम वास्तवमा कति योगदान योग्य छ, त्यसकारण हामी हृदयदेखि सम्मान गर्छौँ। मलाई भारतीय सेनामा क्याप्टन साहबहरू हुनुहुन्छ बुटवलमा, कहिले त बाँचुन्जेली पेन्सन इन्द्रेणीलाई 5000का दरले 5जनाले दिइसक्नु भएको छ। हेर्नुहोस् त कस्तो माया गर्नुहुन्छ। Thank you very much. म धेरै धेरै धन्यवाद यहाँहरूको टिमलाई। रु 5,31,825 रुपियाँ 80 पैसा कोभिड-19ले गर्दा अप्ठ्यारोमा परेकाको लागि इन्द्रेणी व्यवस्थापनको लागि 50,000 लिएर योगेश थापा आउनुभएको छ। अमृत नेमाङ सेवा हो। ब्रुनाईमा कार्यरत सबै सैनिक सदस्यहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ इन्द्रेणीका तर्फबाट। ब्रुनाईमा रहेका सेनासँग सम्बन्धित अरू देशका मलेहरू हुनुहुन्छ, उहाँहरूले पनि यसमा उत्तिकै योगदान दिनुभएको छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।